धेरै धेरै धन्यवाद। हाम्रो समुद्घाटन सम्पन्न भइसकेको छ। अब हामीलाई औपचारिक रूपमा अगाडि बढ्ने बाटो खुलेको छ। अभिनेता तथा रङ्गकर्मी हरिप्रसाद रिमालसँगको सृजनात्मक सहयात्रा तथा हरिप्रसाद कल्याणी रिमाल नाट्य सङ्गीत प्रतिष्ठान मार्फत नेपाली कला, साहित्य, नाटक र सङ्गीतको संरक्षण तथा प्रवर्धनमा पुर्याउनु भएको योगदान पनि उत्तिकै प्रेरणादायी र अनुकरणीय रहेको छ। श्रद्धेय विशिष्ट सञ्चारकर्मी, उद्घोषिका तथा समाचार वाचिका कल्याणी रिमालज्यूलाई हामीले यो सम्मान प्रदान गर्न पाउँदा हामी समेत गौरवान्वित भएका छौँ। आदरणीय कल्याणी रिमालज्यू सञ्चारकर्मी, वरिष्ठ सञ्चारकर्मी, लामो समय नेपाली सञ्चारकर्ममा उहाँले योगदान पुर्याउनु भएको छ। 2011 सालदेखि रेडियो नेपालमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ अनि 2025 सालदेखि निरन्तर रूपमा समाचार वाचन उहाँले अगाडि बढाउनु भएको हो। सम्मान ग्रहण गरिसकेपछि दुई शब्द केही बोलिदिनको लागि पनि म कल्याणी रिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो रेडियो नेपाल हो। अब कल्याणी रिमालबाट समाचार सुन्नुहोस्। अब आजलाई यति, फेरि भेट होला। जय नेपाल।
लामो समय सञ्चार क्षेत्रमा योगदान पुर्याउनु भएको व्यक्तित्व, मैले हार्दिक नमन गरेँ यहाँलाई। म पनि समाचार भन्छु, हाम्रो प्रेरणा हुनुहुन्छ यहाँ। अब पञ्चे बाजा सहित हामी सम्मान प्रदान गर्दछौँ। यो माइकलाई अझै ठुलो बनाइदिनको लागि म अनुरोध गर्दछु टेक्निकल साथीहरूलाई। अब म क्रमैसँग सम्मानित व्यक्तित्वहरूलाई स्टेजमा आमन्त्रण गर्दछु। श्री सुभाष प्रसाद गजुरेलज्यू। सुभाष प्रसाद 2035 सालदेखि रङ्गमञ्चमा प्रवेश गरी विक्रम सम्वत 2042 सालदेखि टेली चलचित्र, चलचित्र, विज्ञापन, नाटक लगायतमा अभिनय र निर्देशन गर्दै हालसम्म चलचित्र क्षेत्रमै अनवरत रूपमा कार्यरत हुनुहुन्छ श्री सुभाष प्रसाद गजुरेलज्यू। त्यसै गरी श्याम राईज्यूलाई पनि म अगाडि आमन्त्रण गर्दछु, स्टेजमा आउँदै गर्न आमन्त्रण गर्दछु। श्याम राईज्यू विक्रम सम्वत 2037 सालदेखि कलाकारिता गर्नुभएका, दर्जनौँ चलचित्र, टेलिचलचित्र, विज्ञापनमा सफल अभिनय गर्नुभएका, साथै चोट, सङ्कल्प, गुरुचेला, अबला, आँखा लोभी मन पापी, समर्पण जस्ता सफल चलचित्रको निर्देशक समेत रहनुभएका विशिष्ट चलचित्रकर्मी श्याम राईज्यू। त्यसै गरी पुष्कर शाहज्यू विक्रम सम्वत 2055देखि 2066 सालसम्म साइकल मार्फत विश्वका करिब 150 राष्ट्रहरूको ऐतिहासिक भ्रमण गरी नेपालको राष्ट्रिय झण्डा, नेपाली सभ्यता, संस्कृति, पर्यटन तथा राष्ट्रिय पहिचानलाई अन्तर्राष्ट्रिय समुदायमा गौरवका साथ परिचित गराउनुभएका विक्रम सम्वत 2037 सालको जेठ महिनामा विश्वका विभिन्न राष्ट्रका झण्डाहरू बोकेर विश्वकै सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरी विश्व शान्ति, मानव एकता तथा अन्तर्राष्ट्रिय सद्भावको सन्देश प्रवाह गर्नुभएका विश्व। त्यसै गरी प्राध्यापक डाक्टर मिनु चौधरीज्यूलाई म अगाडि आउँदै गर्न आमन्त्रण गर्दछु। चिकित्सा क्षेत्रलाई अन्तर्राष्ट्रिय मञ्चमा प्रतिष्ठित बनाउन सफल व्यक्ति सन् 2033मा मलेसियाको क्वालालम्पुरमा APAO डिस्टिङ्ग्विस्ड सर्भिस अवार्ड तथा सन् 2024मा इन्डोनेसियाको बालीमा APAO achievement award सहित अनेक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मान प्राप्त गर्नुभएकी वरिष्ठ नेत्ररोग विशेषज्ञ, शिक्षाविद तथा अनुसन्धानकर्ता, एसिया प्यासिफिक एकाडेमी अफ अप्थाल्मोलोजीको नेतृत्व विकास कार्यक्रम सम्पन्न गर्ने नेपालकी पहिलो चिकित्सक। त्यसैगरी म स्टेजमा आमन्त्रण गर्दछु बद्री प्रसाद पुडासैनीज्यू। बद्री प्रसाद पुडासैनीज्यू विक्रम सम्वत 2039 सालदेखि चलचित्र क्षेत्रमा निरन्तर समर्पित रहँदै आफ्नो अनुपम अभिनय प्रतिभा, अथक मेहनत र कलाप्रतिको निष्ठा मार्फत विशिष्ट परिचय स्थापित गर्नुभएका विशिष्ट चलचित्रकर्मी बद्री प्रसाद पुडासैनीज्यू। त्यसैगरी सम्मान ग्रहणका लागि म श्री नरेन्द्र थापाज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। विक्रम सम्वत श्री नरेन्द्र थापाज्यू विक्रम सम्वत 2039 सालदेखि पाकिस्तानी चलचित्र जोइन्ट भेन्चर मार्फत कलाकारिताको यात्रा प्रारम्भ गर्नुभयो। सन्तान, भुमरी, भाग्यरेखा, युगदेखि युगसम्म, दौतरी, मैदान, प्रेमपिण्ड, बलिदान लगायत सयौं नेपाली कथानक चलचित्रहरूमा निर्वाह गर्नुभएका विविध र सशक्त भूमिकाहरूले नेपाली चलचित्र उद्योगलाई समृद्ध बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको छ नरेन्द्र थापाज्यू। त्यसैगरी म स्टेजमा आमन्त्रण गर्छु आरपी पन्तज्यू। आरपी पन्तज्यू विगत 35 वर्षदेखि नेपाली चलचित्र क्षेत्रमा तथा 40 वर्षदेखि पर्यटन, सामाजिक सेवा र नेतृत्वका क्षेत्रमा दर्जनौं चलचित्र, टेलिचलचित्र तथा विज्ञापन मार्फत तपाईँको सशक्त अभिनयको परिचय दिनुभएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सम्मानित व्यक्तित्वका रूपमा परिचित हुनुहुन्छ। विशिष्ट चलचित्रकर्मी, पर्यटन नेतृत्वकर्ता तथा सामाजिक अभियन्ता आरपी पन्तज्यू। त्यसैगरी म आदरणीय कमलकान्त मैनालीज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु सम्मान ग्रहणका लागि। कमलकान्त मैनालीज्यू विक्रम सम्वत 2036 सालदेखि कला क्षेत्रमा तथा 38 सालदेखि चलचित्र क्षेत्रमा निरन्तर सक्रिय रहँदै नाटक, टेलिचलचित्र तथा 100 भन्दा बढी नेपाली चलचित्रमा लेखन, अभिनय र निर्देशन मार्फत टेवा पुर्याउनु भएको छ उहाँले। म स्टेजमा आमन्त्रण गर्दछु सम्मान ग्रहणका लागि चरण प्रधानज्यू। चरण प्रधानज्यू नेतृत्व कला तथा नृत्य थेरापीको क्षेत्रमा निरन्तर समर्पित रहँदै कला र सेवाको अनुपम यात्रा अगाडि बढाउनु भएको छ। स्कटल्यान्डसँग आबद्ध प्रमाणित एडिनबरामा रहेर तनाव, मानसिक आघात र शारीरिक तनाव व्यवस्थापनसँग सम्बन्धित अभ्यास मार्फत व्यक्तित्वहरूलाई सहयोग प्रदान गर्दै आउनु भएको छ चरण प्रधानज्यू। त्यसै गरी सुशील पोखरेलज्यू। सुशील पोखरेलज्यूलाई म सम्मान ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। 4 दशकदेखि रङ्गमञ्चीय नाटक मार्फत कला क्षेत्रमा प्रवेश, 300 भन्दा बढी सेलुलोइड प्रविधि, भिडियो प्रविधि तथा डिजिटल प्रविधिका विभिन्न चलचित्रहरूमा अभिनय गर्नुका साथै करिब एक दर्जन नेपाली कथानक चलचित्रहरूमा लेखन कार्य समेत गरिसक्नु भएको छ विशिष्ट चलचित्रकर्मी सुशील पोखरेलज्यू। त्यसै गरी म एनबी महर्जनज्यूलाई सम्मान ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। विगत 4 दशकदेखि चलचित्रको द्वन्द्व निर्देशन साथै निर्देशन विधामा संलग्न रही अनवरत नेपाली चलचित्र क्षेत्रको श्रीवृद्धिमा लागिरहनुभएका सरल व्यक्तित्व विशिष्ट चलचित्रकर्मी एनबी महर्जनज्यू। त्यसै गरी कृष्ण प्रसाद ढुङ्गानाज्यू म स्टेजमा आमन्त्रण गर्दछु। कृष्ण प्रसाद ढुङ्गानाज्यू 37 वर्षदेखि नेपाली चलचित्र, नाटक तथा टेलिभिजन क्षेत्रमा अभिनय, लेखन, निर्देशन मार्फत विशिष्ट योगदान पुर्याउँदै आउनुभएका 60 भन्दा बढी नाटक तथा 600 भन्दा बढी चलचित्रमा लेखन, निर्देशन र अभिनय गरेर उहाँले योगदान पुर्याउनु भएको छ। त्यसै गरी विजय देउजाज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। विक्रम सम्वत 2045 सालमा कृष्ण मल्लद्वारा निर्देशित टेलिसिरियल चक्रव्यूहबाट अभिनय यात्रा सुरु गरेर तत्पश्चात विभिन्न अन्य टेलिचलचित्र, भिडियो चलचित्र 2050 सालमा निर्मित अनि यादव खरेलद्वारा निर्देशित पहिलो नेपाली धार्मिक चलचित्र श्री स्वस्थानी मार्फत ठुलो पर्दाको चलचित्रबाट आफ्नो अभिनय यात्रा प्रारम्भ गर्नुभएको हो उहाँले। त्यसैगरी सम्मान ग्रहणका लागि म श्री मुकुन्द थापाज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। विशिष्ट चलचित्रकर्मी, मार्शल आर्टको तेक्वान्दोमा ब्ल्याक बेल्ट 7औं डन प्राप्त, साथै नेसनल च्याम्पियन र नेपाल आर्मीको विभिन्न मिसनमा समेत सहभागी व्यक्तित्व हुनुहुन्छ मुकुन्द थापाज्यू। त्यसै गरी राधा पराजुली भण्डारीज्यू, राधा पराजुली भण्डारीज्यू साहित्य सिर्जना, समाजसेवा तथा मानवीय चेतनाको प्रवर्धनमा निरन्तर समर्पित रहँदै नेपाली साहित्य र समाजमा विशिष्ट योगदान पुर्याउनु भएको साहित्यकार तथा समाजसेवी हुनुहुन्छ राधा पराजुली भण्डारी। त्यसैगरी सम्मान ग्रहण गर्नका लागि म स्टेजमा आमन्त्रण गर्दछु उमेश खड्काज्यू। उमेश खड्काज्यू विशिष्ट चलचित्रकर्मी, 2050 सालमा पहिलो चलचित्र प्रियसीबाट अभिनय यात्रा प्रारम्भ गर्नुभएको उहाँले 100भन्दा बढी नेपाली चलचित्रहरूमा जीवन्त अभिनय प्रस्तुत गर्दै नेपाली चलचित्र क्षेत्रमा आफ्नो विशिष्ट पहिचान स्थापित गर्नुभएको छ। सेन्सर बोर्डमा 2 वर्ष विज्ञ सदस्यको रूपमा समेत उहाँले काम गर्नुभएको छ। अबको क्रममा सम्मान ग्रहण गर्नका लागि म स्टेजमा आमन्त्रण गर्दछु दिपेन्द्र सिंहज्यू। दिपेन्द्र सिंहज्यू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय होटलहरूमा विभिन्न जिम्मेवार पदमा रही होटल सञ्चालन, सेवा व्यवस्थापन, नेतृत्व विकास तथा आतिथ्य सेवाको गुणस्तर अभिवृद्धिमा उल्लेखनीय योगदान पुर्याउनुभएका विशिष्ट आतिथ्य व्यवस्थापन विज्ञ तथा होटल व्यवस्थापन निर्देशक दिपेन्द्र सिंह। त्यसैगरी शिक्षासेवी तथा समाजसेवी छवि घिमिरेज्यूलाई म सम्मान ग्रहण गर्नका लागि स्टेजमा आमन्त्रण गर्दछु। छवि घिमिरेज्यू, उहाँको छोरी ग्रीष्मा घिमिरेज्यू यहाँ उपस्थित हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। ग्रीष्मा घिमिरेज्यू श्री जनजागृति माध्यमिक विद्यालय महोत्तरीमा व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ श्री छवि घिमिरेज्यू। उहाँकी छोरी ग्रीष्मा घिमिरेले यो सम्मान ग्रहण गर्दै हुनुहुन्छ। त्यसैगरी विशिष्ट शिक्षाविद तथा शैक्षिक नेतृत्वकर्ता रमिला सुवेदीज्यूलाई म सम्मान ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। एक दशकभन्दा बढी समयदेखि उहाँ शिक्षा क्षेत्रमा हुनुहुन्छ। एसओएस स्कुलको प्रिन्सिपल हुनुहुन्छ। काठमाडौँ, पोखरा र खुल्ला विश्वविद्यालयको प्राध्यापकका रूपमा समेत उहाँसँग सेवा गरेको अनुभव छ। त्यसैगरी वरिष्ठ पत्रकार तथा गीतकार शान्ति प्रियज्यू, शान्ति प्रियज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। वरिष्ठ पत्रकार तथा गीतकार, सुन न चम्पा देख न चम्पा जस्तो गीतका गीतकार उहाँ हुनुहुन्छ। उहाँ चलचित्र पत्रकारितामा लामो समयदेखि अहिलेसम्म पनि निरन्तर उहाँ लागिरहनु भएको छ। चलचित्र पत्रकार सङ्घको अध्यक्ष जस्तो पदमा रहेर उहाँले जिम्मेवारी समेत निर्वाह गर्नुभएको छ। विविध चलचित्र क्षेत्रसँग सम्बन्धित विविध कार्यक्रमको पनि आयोजना गर्दै आउनुभएको छ। त्यसैगरी वरिष्ठ चलचित्रकर्मी राजेन्द्र केसी राजुज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु सम्मान ग्रहणका लागि। उहाँ साहित्यकर्मी पनि हुनुहुन्छ अनि समाजसेवी पनि हुनुहुन्छ, धेरै क्षेत्रमा सक्रिय हुनुहुन्छ राजेन्द्र केसीज्यू। अब म स्टेजमा वरिष्ठ अभिनेता श्री धीरेन शाक्यज्यूलाई आमन्त्रण गर्दछु सम्मान ग्रहणका लागि। धीरेन शाक्यज्यू नेपाली चलचित्र जगतका लोकप्रिय, सफल र बहुप्रतिभाशाली अभिनेता मध्ये एक, सदाबहार ह्यान्डसम नायकको रूपमा पनि हामी उहाँलाई चिन्छौँ। नेपाली चलचित्र क्षेत्रमा आफ्नो आकर्षक अभिनय, सशक्त व्यक्तित्व तथा समर्पित योगदान दिन सफल व्यक्तित्व हुनुहुन्छ धीरेन शाक्यज्यू। म स्टेजमा आमन्त्रण गर्दछु किशोर घिमिरेज्यू। सम्मान ग्रहणका लागि किशोर घिमिरेज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। सन् 2002 देखि संयुक्त अरब इमिरेट्स दुबईमा सफल व्यवसाय सञ्चालन गर्दै कला, व्यवसाय र समाज सेवालाई समान रूपमा अघि बढाइरहनु भएको छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका आजीवन सदस्य समेत हुनुहुन्छ किशोर घिमिरेज्यू। त्यसै गरी म सम्मान ग्रहण गर्नका लागि श्याम स्मृतज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। श्याम स्मृतज्यू, पत्रकारिता केवल समाचार सम्प्रेषण गर्ने माध्यम मात्र होइन, सत्य, न्याय, उत्तरदायित्व र जनविश्वासको उज्यालो दीप हो भन्ने आदर्शलाई आत्मसात गर्दै विगत 3 दशकदेखि निरन्तर समर्पण, निष्पक्षता, व्यावसायिकता र समाजप्रति उत्तरदायी पत्रकारितामा समर्पित रहँदै आउनुभएको छ वरिष्ठ व्यक्ति श्याम स्मृतज्यू। त्यसै गरी दशकौंदेखि चलचित्र क्षेत्रमा निरन्तर लागिरहनुभएका व्यक्ति जसले सयौं हिट चलचित्रको सम्पादन गर्नुभएको छ, बनेश शाहज्यू, म स्टेजमा आउँदै गर्न आग्रह गर्दछु। बनेश शाहज्यू विशिष्ट सम्पादक हुनुहुन्छ उहाँ, बनेश शाहज्यू। यो भव्यता, यो सभ्यता स्टेजमा अहिले छर्लङ्ग देखिएको छ। उतापट्टि रहने व्यक्तित्वहरू पनि सबै विशिष्ट हुनुहुन्छ। म स्टेजमा आमन्त्रण गर्दछु शैक्षिक व्यक्तित्व तथा समाजसेवी वैकुण्ठ पाठकज्यू सम्मान ग्रहणका लागि। वैकुण्ठ पाठकज्यूलाई म स्टेजमा आउँदै गर्न आमन्त्रण गर्दछु। म आफै पनि अहिले निकै रमाइरहेको छु। यस्ता वरिष्ठ व्यक्तित्वहरूका बिचमा एउटा कार्यक्रम सञ्चालकका रूपमा म यहाँ उभिन पाएको छु। मेरा मित्र कलाकार छन्दे गोपाल ढकालजीलाई म धेरै धन्यवाद दिन्छु, आभार प्रकट गर्दछु। कलिलो उमेरमा यति ठुलो सभ्य कार्यक्रम आयोजना गर्नुभएको छ। उहाँलाई कलिलो भन्दाखेरि म पनि कलिलो हुन पाएँ। धीरेन सरलाई देख्दा लोभ लाग्छ, जहिले सदाबहार। मैले एक दशक अगाडि देख्दा पनि यस्तै हुनुहुन्थ्यो। अब म सम्मानकै क्रमलाई अगाडि बढाउँछु। राजु शाहीज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। राजु शाहीज्यू विक्रम सम्वत 2056 सालदेखि कलाकारितामा निरन्तर सक्रिय रहँदै चलचित्र क्षेत्रमा विशिष्ट योगदान पुर्याउँदै आउनुभएका चलचित्रकर्मी राजु शाहीज्यू। अब हाम्रो पहिलो खण्डको सम्मान कार्यक्रम यहीँ सम्पन्न भएको छ। दोस्रो खण्डको कार्यक्रम हामी छिट्टै प्रस्तुत गर्छौँ, तर अब धेरै लामो कार्यक्रम छैन। दोस्रो खण्डमा अब थोरै व्यक्तित्वहरू हुनुहुन्छ सम्मानका लागि। म प्रमुख अतिथिहरूसहित सम्मानित व्यक्तित्वहरूलाई लहरमा बसिदिनको लागि आग्रह गर्दछु। हामी सामूहिक रूपमा फोटो खिच्छौँ। यो फोटो ऐतिहासिक हुनेछ। क्यामेरा पर्सन साथीहरूलाई मिलाएर राखिदिन, फोटोग्राफी डिरेक्सन गरिदिनको लागि अनुरोध पनि गर्दछु। सबैको अनुहार देखियोस् है, यो ऐतिहासिक फोटो हुनेछ। हामीले अलि पछि यी फोटोहरू हेर्दाखेरि त्यो निकै महत्त्वपूर्ण हुनेछ।